सम्पूर्ण कार्यकर्ता, नेता, कार्यकर्ता, कमरेडहरू, यहाँहरू समक्ष म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी धेरै जमिनको हिसाबले पनि हामी नजिकै हौँ। मेरो जिल्ला धादिङ हो। हेलिकप्टर चढेर उड्या बेला बाहेक तपाईँ मेरो जिल्ला नटेकिकन काठमाडौँ पुग्न पाउनुहुन्न। त्यस हुनाले नागढुङ्गादेखि मोहकलासम्मको 83 किलोमिटर हाइवे निर्वाचन क्षेत्रबाट पटक पटक प्रतिनिधित्व गर्दै आएको व्यक्ति हुँ म। मैले तपाईँहरूको माझमा अलिकति थोरै परिचय पनि राखेँ। आज हामी एउटा नयाँ परिवेशमा उपस्थित छौँ। योभन्दा अगाडि हामी यहीँ उपस्थित हुँदा पनि हामी फरक फरक पार्टीका, कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता थियौँ। हामी बिचमै पनि प्रतिस्पर्धा थियो। प्रतिस्पर्धा कहिलेकाहीँ शत्रुतापूर्ण पनि थियो, कहिलेकाहीँ मित्रतापूर्ण पनि थियो, कहिलेकाहीँ सहकार्यको तहमा पनि थियो, कहिलेकाहीँ शत्रुतापूर्ण पनि थियो। त्यो सबै कुरालाई त्यागेर आज हामी एकै ठाउँमा जम्मा भएका छौँ। यो किन भयो? आज एक दिनको घटनाले भएको होइन है कमरेडहरू। म यो गोर्खा जिल्ला धेरै बहादुर योद्धाहरूले रगत बगाएको भूमि, 2052 साल फाल्गुन 13 गतेको दिन होला सायद, एकजना 11 वर्षको बच्चा, 14 वर्षको एकजना बच्चा, स्कुले बच्चा, 14 गते हो, 14 गते 11 वर्षको बच्चा दिलबहादुर रम्तेल मारिएको घटना म सधैँभरि सम्झिरहन्छु। तपाईँहरूलाई बताउँ, म पहिला स्कुल टिचरै थिएँ। स्कुल टिचरहरूलाई आफ्नो बच्चा, स्कुले बच्चाहरूप्रति कति माया, कति श्रद्धा हुन्छ, त्यो टिचर भएर अनुभव गर्ने साथीहरूले राम्रो याद गरे हुन्छ। यो जिल्लाबाटै राजनीतिक क्षेत्रमा उदाउनु भएको सुरेश वाग्ले सहितका झन्डै 196 जना शहीदले रगत बगाएको भूमि हो यो गोर्खा। हामी विदेशी भूमिमा जाँदा त गोर्खा भनेपछि यही गोर्खाबाट सुरु भएको नेपाल एकीकरण, जसको नामबाट गोर्खाली भनेर संसारभरि हामीलाई नेपाली होइन गोर्खाली भनेर चिन्छन् र त्यो गौरव गर्नुपर्ने एउटा गाथा बोकेको जिल्ला हो यो। राजनैतिक ढङ्गले वाम राजनीतिकले पनि यो जिल्लाले एउटा गौरव गाथा बोकेकै जिल्ला हो। हाम्रो आजको प्रमुख अतिथि कमरेड नारायण काजी श्रेष्ठ आइपुग्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यो खालको एउटा गौरव गाथा बोकेको यो जिल्ला आज हामी पार्टी एकता सन्देश सभा गरिरहेका छौँ र मैले कमरेडहरूको माझमा सबभन्दा पहिले नेपालमा कम्युनिस्ट आन्दोलनको विकास, रक्षा र कम्युनिस्ट राजनीतिलाई विजय गराउनको लागि सम्पूर्ण जीवन आहुति दिनुहुने सबै कमरेडहरूप्रति श्रद्धा व्यक्त गर्दै म आफ्नो कुराहरू तपाईँहरूको माझमा केही राख्न चाहन्छु। हामीले यो अहिले नेपाली कम्युनिष्ट पार्टी भनेर हामी कम्युनिस्ट पार्टीहरूको बिचमा एउटा मूल प्रवाहको कम्युनिस्ट पार्टी, नेपालको सबभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यो आजको प्रयत्न होइन कमरेडहरू। 79 सालमा हामी देशमा निर्वाचनमा जाँदै थियौँ। संसदीय निर्वाचनमा गइरहेको बेला, त्यो बेलामा पनि त्यति बेला नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, एकीकृत समाजवादी अनि माओवादी केन्द्र दुईटै पार्टी मिलेर हामीले त्यति बेला पनि पार्टी एकता संयोजन समिति भनेर बनाएका थियौँ। त्यो पार्टी एकता गर्नैको लागि थियो, तर बिचमा हामी अलि अल्मल्यौँ, यो एकता गर्ने कुरामा अलिकति ढिला भयो। पछि हामीले समाजवादी मोर्चा भनेर बनायौँ। त्यो समाजवादी मोर्चामा पनि 4-5 वटा दलहरूलाई सङ्गठित गर्दै अगाडि बढ्यौँ। त्यो मोर्चामा बस्दै विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै गइसकेपछि हामीले सोच्यौँ कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेरै जाउँ, यो छुट्टा छुट्टै चुल्डोमा लाएर नबसौँ भन्ने खालको ठाउँमा हामी पुग्यौँ। अझ हामीलाई यो एकताबद्ध बनाउने काममा चाहिँ थोरै थोरै चाहिँ अस्ति भाद्र 23-24 गतेका जेनजीले गरेको प्रदर्शन, त्यो प्रदर्शनपछि भएको विध्वंस, ती सबै घटनाक्रमले हामीलाई त्यहाँ यहाँ छिटोभन्दा छिटो कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने कोसिस गर, नत्र नेपालको कम्युनिस्ट आन्दोलन समाप्त भयो। कम्युनिस्ट आन्दोलन समाप्त भयो भने नेपालको राष्ट्रियता कमजोर भएको छ, राष्ट्रियता पनि कमजोर भयो। अब फेरि तिमीहरूले टाउको उठाउन नसक्ने ठाउँमा पुग्छौ। एउटा कम्युनिस्ट पार्टी झन्डा बोकेर पुरै पुँजीवादी दलालहरूको मतियार हुन पुग्यो र पुरै देशमा एउटा भ्रष्ट शासन दिने, निरङ्कुश शासन दिने ठाउँमा पुग्यो। यस्तो अवस्थामा हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, यी पार्टी सहितका अरू 12वटा अरू थप घटकहरू समेत पनि मिलेर हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। यद्यपि देशभरिको सबै वडा लेभलसम्मको पूर्वाधार भएका, कमिटी भएका, सदस्यता भएका पार्टीहरू हामी दुईटा पार्टी नै हौँ। हामी घमण्ड गर्दैनौँ। यो पार्टीको एकताको क्रम अगाडि बढाउने क्रममा हामी यो अरू सबै जोडिएका पार्टीहरूको पनि उत्तिकै योगदान छ है भनेर हामी नेपाली कम्युनिस्ट पार्टीको निर्माण गरेका छौँ। र यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्दा कमरेडहरू यो एकतालाई भाँजो हाल्न, यो एकतालाई सकेसम्म हुन नदिन, भत्काउन के पनि कोसिस भयो भन्दा यता हामीलाई माधव नेपालको नेतृत्वमा बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई के भन्ने भयो, एक थरीले माधव नेपालले यो पार्टीलाई लिएर गएर माओवादीलाई मिसाउने भए, माओवादीमा मिसाउने भए, यो एमाले फोर्नुको उद्देश्य त्यहाँ लगेर मिसाउन रहेछ। अनि अर्कोतिर कमरेड प्रचण्डले नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई चाहिँ माओवाद छोड्यो, यत्रो 30-30 वर्षसम्म बोकेको विचार छोड्यो, सिद्धान्त छोड्यो, कार्यक्रम छोड्यो, सबै सिद्ध्यायो भन्ने खालका कुराहरू समेत पनि गर्दै यो दुईटा शक्तिलाई जोडिन नदिन अथवा जोडिँदाखेरि पनि भत्काउने कोसिस हिजो पनि भएको थियो, आज पनि भइरहेछ है, अहिले पनि सबै कुरा टुङ्गिसकेका छैन, यस्तो प्रवृत्ति भइरहेछ। यही अवस्थामा हामीले सोच्यौँ कि अब कम्युनिस्ट आन्दोलनको एकताको लागि हामी सबैभन्दा बढी लचिलो भएर अगाडि बढौँ। त्यसैले हामीले कलम चिन्ह छोड्यौँ, हामीले पार्टीको नाम छोड्यौँ, माओवादी केन्द्रले चुनाव चिन्ह छोड्यो, माओवाद भन्ने गरेको 30 वर्षदेखि भन्दै आएको कुरा छोड्यो। हामी सबैले साझा कुरा के हो त भन्दा आजको हाम्रो नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, यही कुरा बोकेर अगाडि बढौँ। नेपाली क्रान्तिको कार्यक्रम चाहिँ के हुन्छ त भन्दा हामीले 65-63 को आन्दोलनबाट निरङ्कुश राजालाई विदा गर्यौँ, एक खालको क्रान्ति सम्पन्न गर्यौँ। अब पुँजीवादको विकास गर्ने एउटा चरणमा हाम्रो देश पस्यो, सामन्ती व्यवस्था अन्त्य भयो। त्यो पुँजीवाद दलाल पुँजीपति वर्गको हातमा जाने, त्यो सबै कब्जामा जाने जो क्रम चलिरहेछ त्यस कुरालाई रोकेर राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादी क्रान्तिमा प्रवेश गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले हाम्रो कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवादको कार्यक्रम भनेर हामीले तय गर्यौँ। यसै गरी 62-63मा को आन्दोलनपछि जुन पुँजीवादी जनवादी क्रान्तिका जो उपलब्धि भए, त्यो उपलब्धिको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि, सारा कुराहरूको गर्दै एउटा रूपान्तरणको स्वरूप समाजवादको आधार तयार गर्ने नीति हामीले बोक्यौँ। यही नीतिका अनुसार हामीले हाम्रो आन्दोलनको स्वरूप पनि तय गर्यौँ। शान्तिपूर्ण आन्दोलनबाटै अगाडि बढ्ने, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई जबरजस्त कहीँबाट रोक्न कोसिस भयो, त्यस्तो अनुसार परिस्थिति अनुसार सडक, सदन, सरकार, हरेक मोर्चाबाट हामीले यो क्रान्तिको रक्षाको निम्ति आन्दोलन गर्ने हामीले नीति बनायौँ। यसरी हामीले आज यो नेपाली कम्युनिस्ट पार्टी एउटा एकताको प्रक्रियामा अगाडि बढेका छौँ। सँगसँगै कमरेडहरू, अब पार्टीका कमिटीहरू चाहिँ के के हुन्छन् त भन्ने खालका कुराहरू पनि छन्। हामी पार्टीको केन्द्र, भौगोलिक र गैर भौगोलिक प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, वडा तहसम्मका कमिटीहरू हिजो जे थिए तिनै कमिटीलाई हामी व्यवस्थित गर्छौँ। सङ्घ र प्रदेशका क्षेत्रहरूमा हाम्रा निर्वाचन क्षेत्रीय कमिटीहरू समन्वयकारी हुन्छन्। प्रदेश, जिल्ला, पालिका, वडा तहसम्मको कमिटीहरू कार्यकारी कमिटीहरू हुन्छन्। यसलाई व्यवस्थित गर्दै आज हामी पार्टी काम गर्नको लागि एकतापछि के भयो त, यो एकताले के ल्यायो भन्ने खालको कुरा सुनाउनको लागि नारायण काजी कमरेड र म तपाईँको माझमा उपस्थित छौँ। यहाँहरूले बुझ्नु भएको छ, हिजो जोडिएको पार्टीका दुईटा घटकको तर्फबाट आज हामी यहाँ उपस्थित छौँ र यो एकता सभा, यो एकता सन्देश सभा आज यो पहिलो होइन। जिल्ला स्तरीय हिसाबले त यो सायद सुरु सुरुकै पर्ला, केही केही जिल्लामा मात्रै सम्पन्न भएका होलान्। केन्द्रीय रूपमा प्रदेश स्तरीय सभाहरू धनगढीबाट सुरु भयो, सुदूरपश्चिमको, त्यसै गरी पोखरामा भयो, लुम्बिनीको दाङमा भयो, पूर्वमा विराटनगर भयो, अस्ति जनकपुर भयो 20 गते, 27 गते सुर्खेतमा हुँदैछ र पुसको 5 गते काठमाडौँ हुँदैछ। त्यो पुसको 5 गतेको सभा चाहिँ हाम्रो प्रदेश स्तरको होइन है, त्यो चाहिँ केन्द्रीय सभा हो भनेर हामीले भनेका छौँ। र त्यो पुसको 5 गतेको लागि चाहिँ तपाईँहरूलाई पनि निम्ता, त्यो 5 गतेको कार्यक्रममा चाहिँ तपाईँहरू पनि आइपुग्दा धेरै राम्रो हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ नि, त्यो म धेरैवटा पार्टीका कार्यक्रममा भाग लिएँ, त्यो फलानै कार्यक्रममा चाहिँ मैले छुट्याएको छु, जिन्दगीभर अधुरो हुनेको भन्ने पनि हुन्छ नि कहिलेकाहीँ। त्यस्तै खालको यो पुसको 5 गतेलाई एउटा भव्य कार्यक्रमको रूपमा हामी सन्देश दिन चाहन्छौँ। त्यो पुसको 5 गते भन्दा अगाडि सायद 27 गते एमाले पनि गर्दैछ, उसको महाधिवेशनको सन्दर्भको पनि कार्यक्रम गर्दैछ। उसले पनि सकेसम्म धेरै शक्ति प्रदर्शन गर्ने उद्देश्य राखेको छ। त्यो शक्ति उसको भएभरको तागत प्रदर्शन गरेको शक्ति के हुन्छ, त्योभन्दा बढी नेपाली कम्युनिस्ट पार्टीको भएन भने पनि फेरि अलि अप्ठ्यारै होला। हामीले भन्छौँ हामी मूल प्रवाह हो, हामी यो पहिलो हो, अहिले यो देशको सबभन्दा ठुलो पार्टी हामी नै हो भनेर हामी भन्ने, तर त्यहाँ उपस्थिति चाहिँ उसको भन्दा कमजोर रह्यो भने त्यति बेला चाहिँ हाम्रो अलिकति साख गिर्न सक्छ। त्यसो हुनाले त्यतातिर हाम्रो ध्यान हुनेछ भनेर म कमरेडहरूसँग राख्न चाहन्छु। र विशेष गरी मैले तपाईँहरूसँग यहाँ आज कुराकानी राख्दा म केही विषयहरूसँग सम्बन्धित भएर राख्न चाहन्छु। यति बेला हामीले कार्तिकको 19 गते पार्टी एकता सम्मेलन गर्यौँ।
पार्टी गएको कार्तिकको 19 गते काठमाडौँको भ्रिकुटी मण्डपमा त्यो 19 गतेपछि हामीले नेपाली कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने भयो र हामीसँग भएका हामी जुन जुन पार्टीमा सङ्गठित थियौँ त्यो सबै पार्टीलाई फ्रिज गरेर थन्काइदिएर हामीले नयाँ पार्टी दर्ता गर्ने काम गऱ्यौँ र त्यही दर्ता गर्ने सिलसिलामा हामीले तारा चुनाव चिन्ह पाएको छौँ। हामीसँग भएको हिजोको हँसिया हत्याउडा पनि छोड्यौँ, हिजोको कलम पनि छोडेका छौँ। अब यो तारा चिन्हको जति धेरै यो उपस्थितिको महत्त्व हुन्छ त्यत्तिकै यो चिन्हको प्रचारको पनि महत्त्व हुन्छ। कमरेडहरू, गएको चुनावमा म एमालेसँग विद्रोह गरेर एकीकृत समाजवादी पार्टीको नेताको हिसाबले धादिङको क्षेत्र नम्बर 1 मा चुनाव लडेँ। धेरै वर्षदेखि मैले सूर्य चिन्ह चिनाएर हिँडेका थिएँ। घर घरमा हरेक जनताको दैला दैलामा पुगेर चिनाएर हिँडेका थिएँ। ती सबै मेरो निर्वाचन क्षेत्रमा 53वटा वार्ड थियो, 1.5 लाख जनसङ्ख्या थिए। तर ती व्यक्तिको घरमा म पुग्न भ्याइनँ। म जम्मा 19वटा, त्यति बेला म मुख्यमन्त्री पनि थिएँ, जम्मा 19वटा वार्डमा मात्रै टेक्न सफल भएँ समयको अभावले। थुप्रै ठाउँमा राजेन्द्र पाण्डेलाई भोट दिने भन्दै सूर्यमा भोट हाले, छाप हाले। किन मैले चिनाएकै चिन्ह त्यही चिनेको थिएँ जनताले। म पुग्न नि भ्याएन, मेरो कार्यकर्ता साथीहरूले भन्न नि भ्याएन। हामी बदलिएका छौँ, पार्टी नयाँ बन्या छ, चिन्ह नयाँ छ भन्ने खालको कुरा त बताउन भ्याइएन। त्यस हुनाले मैले यो सङ्केत गरे कमरेडहरूले बुझ्नुभयो। अब हरेक कार्यकर्ता, हरेक नेता, हरेक जनताको घरमा यो तारा फरफराउनु पर्यो, यो झन्डा फरफराउनु पर्यो, हरेक ठाउँमा पुग्नु पर्यो, यो प्रचार पनि लैजानुपर्छ। यो पार्टीको प्रचार जति महत्त्वपूर्ण हुन्छ त्यो चुनाव चिन्हको प्रचार त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यतातिर कमरेडहरूको ध्यान पुग्न जरुरी छ। र विशेष गरी मैले तपाईँहरूलाई, हामी दुईटा स्कुलिङबाट आएका मान्छेहरू एक ठाउँमा जम्मा भएका छौँ। 2028 सालमा झापामा भएको विद्रोहसँग संलग्न विद्रोह गर्ने पार्टीको नेताको रूपमा माधव नेपाल, 10 वर्षे जनयुद्ध, त्योभन्दा अगाडि चौथो महाधिवेशन हुँदै 10 वर्षे जनयुद्ध सञ्चालन गरेर शान्तिपूर्ण प्रक्रियामा आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता कमरेड प्रचण्ड, त्यो दुईटा धाराबाट नेतृत्व निर्माण भएर जोडिएर हामी आएका छौँ। हामी दुईटा स्कुलिङबाट आएका छौँ। एउटाले अलि अगाडिदेखि शान्तिपूर्ण आन्दोलनको धारबाट आयो, एउटा 52देखि 62सम्म हतियार बोकेर आन्दोलन गरेको, युद्ध लडेको हैसियतबाट आएको छ। त्यसैले हाम्रा स्वभावहरू फरक फरक छन्, हाम्रा बानी व्यवहारहरू पनि फरक फरक छन्। यो सबै कुरालाई आजको बदलिएको परिस्थिति अनुसार हाम्रो हिजोको बानीलाई पनि बदलिएर आज जान जरुरी छ। मैले कमरेडहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, हिजो हामी छुट्टा छुट्टै हिँड्दा एक अर्काले भनी बिजाउने काम पनि गऱ्यौँ होला, एक अर्काको व्यवहार मन नपरेको अवस्था पनि होला, तर आज त्यो कुरा बोकेर हिँडेर सम्भव छैन। त्यसले गर्दाखेरि अबको दिनमा हामी नेताहरूले पनि हामीभित्र भएका कमी कमजोरीलाई पनि मन माझामाझ गर्दै अब यो आन्दोलनलाई अगाडि बढाउनुपर्छ। मर्स्याङ्दीमा दरौदी मिसिँदा दरौदीको पानी र मर्स्याङ्दीको पानीको कलर अलिक फरक फरक हुनसक्छ। त्यो चाँडै नै घुलन भएन र सधैँ त्यो पानीका रङ तलैसम्म छुट्टिएर गइरह्यो भने त्यो त्यति धेरै राम्रो हुँदैन। त्यसैले अब यो अन्तर्घुलनको पक्ष पनि हामीले यो कमिटी निर्माण गर्दादेखि यस्ता कार्यक्रमहरू सञ्चालन गर्दासम्म हरेक कुरामा हाम्रो ध्यान जान जरुरी छ। मैले कमरेडहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरी यो हामीले जे कार्यक्रम बनायौँ, मैले अघि जुन भने, अब फेरि एकचोटि हामीले चलाएको स्कुलिङ, पार्टी स्कुल, पार्टीका पद्धति, पार्टीका सिस्टमबाट, जिल्ला स्तरीय कार्यकर्ता भेलाहरूबाट हामीले मार्क्सवाद, लेनिनवाद जो हाम्रो मार्गदर्शक सिद्धान्त, नेपाली विशेषताको वैज्ञानिक समाजवाद हाम्रो क्रान्तिको कार्यक्रम, यी कुराको बारेमा हामीले हाम्रा कार्यकर्तालाई राम्रोसँग शिक्षा दीक्षा दिनुपर्छ, प्रशिक्षण गर्नुपर्छ। त्यतातिर पनि जान जरुरी छ। म कमरेडहरूसँग भन्न चाहन्छु, यति बेला यहाँलाई थाहा छ, जेनजी प्रदर्शनपछि भएको जुन भोलिपल्टको काठमाडौँदेखि देशैभरि विध्वंस भयो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, प्रधानमन्त्रीको निवास जल्यो, राष्ट्रपतिको निवास जल्यो। जुन सुरक्षा गर्ने निकाय हो सेना, त्यही सेनाको सुरक्षामा रहेको राष्ट्रपतिको निवास जल्यो। परमाधिपति राष्ट्रपति हुन्छन् सेनाको पनि, तिनैको निवास जल्यो। कोले गार्ड को बसेको थियो भने सेना थियो। हामी बहुत बहुत अप्ठ्यारो ठाउँमा छौँ। मैले यो धेरै व्याख्या गर्दिनँ तपाईँहरूलाई। जसले रक्षा गर्नुपर्ने थियो त्यसले रक्षा गर्न सकेन भनेपछि हाम्रो सुरक्षा व्यवस्था कति कमजोर रहेछ, हाम्रो सिआइडी संस्था कति कमजोर रहेछ। प्रधानमन्त्रीलाई थाहा भएन अब के हुँदैछ, एकछिनपछि के हुँदैछ प्रधानमन्त्रीलाई थाहा भएन। यस्तो खालको स्थिति छ। त्यस्तो स्थितिमा हामीले वास्तवमा भन्यो भने आजको परिस्थिति भयङ्कर सङ्कटग्रस्त अवस्थामा छ। हेर्दा अरू केही भए जस्तो देखिँदैन। अस्ति भुलुक्कै एक दिन भयो, त्यसपछि शान्त भयो, ठिकै होला भन्ने लाग्न सक्छ। त म तपाईँलाई बताउँ कसले शासन चलाइरहेछ। जनताको प्रतिनिधिहरू बाहिर छन्, हामी सबै बाहिर छौँ। संसद विघटन छ, निर्वाचनको लागि फाल्गुन 21 गतेको तिथि तोकिएको छ। त्यो निर्वाचन हुन्छ कि हुँदैन सारा मतदाता शङ्कामा छन्। हाम्रो पार्टीले हामी चुनावमा भाग लिन्छौँ, चुनाव हुनैपर्छ भनेर हामीले बार बार भनेका छौँ। राष्ट्रपतिले बोलाएको बैठक, प्रधानमन्त्रीले बोलाएको बैठक, निर्वाचन आयोगले बोलाएका बैठक, हरेक बैठकमा हामी उपस्थित भएर भनिरहेछौँ शान्ति सुरक्षाको काम चाहिँ राम्रोसँग ध्यान दिउँ। सायद केही दिन अगाडि तपाईँले सुन्नुभयो होला, हामीसँग 10,000 बुथ रहेछन्। 10,000वटा बुथमध्ये 8,000वटा बुथ संवेदनशील रहेछन्। 3500 बुथ त अति संवेदनशील, चुनावै गराउन कठिन हुने खालका रहेछन्। यस्तो खालको सङ्कटको अवस्था छ। 8,000 कैदी जेलबाट भागेका छन्, जघन्य अपराधका कैदीहरू जेलबाट भागेका छन्। 1200 भन्दा बढी आधुनिक अत्याधुनिक हतियारहरू लुटिएको छ। हतियार मात्रै होइन, हतियारको ड्रेस पनि, त्यो प्रहरीको ड्रेस पनि लुटिएको छ। 98,000 गोली हराएको छ। 98,000 गोली हराएको छ। यस्तो खालको अवस्थामा हुने चुनाव शान्तिपूर्वक हुन्छ सक्छ कि सक्दैन होला। हामी चुनावमा त भाग लिने भनेका छौँ, चुनाव शान्तिपूर्वक ढङ्गले गराउनको लागि तिमी लाग भनेका छौँ, प्रधानमन्त्रीलाई भनेका छौँ, सेना सुरक्षा अङ्गकालाई भनेका छौँ, सबैले हुन्छ हुन्छ चाहिँ भनेका छौँ। तर उनीहरू आफै पनि विश्वस्त नभइरहेको जस्तो स्थिति छ। देशको ठुला दुईटा दल सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर गएका छन्। यसो हेर्दा कहिलेकाहीँ संसद पुनर्स्थापना गरिबो हाल्ने हो कि, अदालतको रूप पनि त्यस्तै त्यस्तै छ, हामीले बनाएको अदालत हेर्दा हेर्दै कहाँ पुग्यो, त्यस्तै खालको स्थिति छ। त्यसो हुनाले हामी के भनिरहेछौँ भने अहिले संविधानको लिक छोडेको अवस्था छ। संविधानको किताब तपाईँ खोजेर पढ्नुभयो भने राष्ट्रपति रामचन्द्र पौडेलले अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्ति गरेको दफा 61 को 4 भनेको छ। त्यो 4मा राष्ट्रपतिले के गर्ने रे, यो देशको संरक्षण सुरक्षा गर्ने दायित्व राष्ट्रपतिको हुनेछ भनेको छ। त्यहाँ प्रधानमन्त्री नियुक्तिको कुनै व्यवस्था छैन। व्यवस्थै नभएको दफा समातेर प्रधानमन्त्री नियुक्ति गरेको छ, विशेष अवस्था भनेर। अब यो स्थितिमा सर्वोच्च अदालतले त त्यो संविधानका दफा हेरेरै कुन दफा अन्तर्गत प्रधानमन्त्री नियुक्ति गरेको छ भनेर हेर्ने होला। यो सबै हेर्ने हो भने सर्वोच्च अदालतले बकाइदा साथ अहिलेको सरकारको निर्णय, अहिलेको राष्ट्रपतिको निर्णयलाई उल्टाउने ठाउँ छ। यस्तो अवस्था छ। हामी के भन्छौँ भने निर्वाचन नभएर संसद पुनर्स्थापना हुनुभन्दा निर्वाचन भयो भने चाहिँ लिकमा आउँछ। यो अहिले लिक छोडेको जुन स्थिति हो त्यसलाई लिकमा ल्याउन सकिन्छ। जननिर्वाचित, जनताबाट निर्वाचित संसद आउँछ, त्यसपछि त्यो अगाडि बढ्छ भन्ने लाग्छ। तर है तपाईँहरूको माझमा मैले यति चाहिँ भन्नुपर्छ, यति भन्दा त्यति धेरै खराब हुँदैन। हामीले बनाएको संविधान, हामीले अहिलेको हाम्रो जो संविधान अनुसार एउटै पार्टीको बहुमतको सरकार आउने कठिन छ। यो निर्वाचन हुँदा कतिवटा दल आउँछन् होला, एकचोटि यसो हेरौँ। अहिले अनेक रङ रङका दलहरू हुँदाहुँदै जेनजीले समेत पार्टी खोले अवस्था छ र अनेकका दलले कसैले 5 सिट, कसैले 10 सिट, कसैले 12 सिट, कसैले 14 सिट, यो भ्यागुताको धार्ने पुर्याउन भयङ्कर गाह्रो। यो अर्को 5 वर्ष पनि त्यस्तै अस्थिरता आउने हो कि भन्ने पनि डरलाग्दो अवस्था छ। यो खालको अवस्थामा हामी पार्टी सङ्गठन एकताबद्ध बनाएर बलियो पार्टी बनाउन सक्यौँ, ग्राउन्ड बलियो बनाउन सक्यौँ भने हामी भोलिका दिनमा पनि जस्तो सुकै कठिन घडीमा पनि हामी लड्न सक्छौँ। हामीले त्यो ढङ्गले जानुपर्ने आवश्यकता छ। मैले कमरेडहरूसँग आजको परिस्थितिको बारेमा अलिकति बताएँ। सशक्त कम्युनिस्ट पार्टीले मात्रै त्यो बेडो थाम्न सक्छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। देशको अहिले जेनजीले जसरी उठाए, भ्रष्टाचार बढ्यो।